चाहिँ मुढामय बनेको हो।
के को तपाईँको अब बिजय जुलुस मनाउनु जानुपर्छ सकिगयो नि, बिजय जुलुस मनाउनु जाने हो क्या। अब चाहिँ नि हेर्नुहोस्, डकेन्द्रले जितिसक्नु भयो त,
मेरो आग्रह चाहिँ के छ भने यहाँ अब मौनता क्षेत्र बनाउँदैछौँ हामी र सहयोगदाताले, सम्पूर्ण सहयोगदातालाई यस दाताले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई एकदम अपेक्षा राख्छु म।
तपाईँको राज्य नै हल्लियो यसले त। जेभाका रासपाको मन्त्रीहरू पनि उतै कुद्ने, गगन थापाहरू पनि उतै कुद्ने, तर जे जे थापा जे जे गए पनि जित मुढाको डकेन्द्र सिंह थेगिङको।
र धमाधम काम हुँदैछ। हजुरहरूलाई नमस्कार, यहाँ आउनु भएकोमा धेरै धेरै धन्यवाद।
छोरालाई उठाउनु बेकार छ नि त। परिवार बात भयो कि यो पार्टीमा पनि त्यही देख्छु।
एमाले कार्यकर्ताहरू पनि चाहिँ हामी त मुढालाई भन्नु थाले। अब चाहिँ नि यहाँनिर पहिचानवादी त त्यसै भइगए होइन। सुवाङ र मिलनलाई त्यहाँ मैले के अरे सामाजिक सञ्जालमा हेरेको म्याखु म्याखु प्रश्नको उत्तर दिनै पाएको थिएन, त्यति साह्रो पाइरहेको थियो त्यहाँको इलामेली बुद्धिजीवीहरूले भनौँ न।
गाह्रो छ।
त्यहाँ मैले बुझेअनुसार अब एमालेकै कार्यकर्ताहरू पनि रुष्ट छन् क्या, हामी पनि थियौँ त भन्ने खालको भावना जसलाई पनि हुन्छ नि त। उहाँहरू पनि त के थिएन नि त, सुभाष नेमाङकै पालादेखिको छ नि त त्यहाँ पनि नेताहरू। तर अहिले के गरे, बाउ मरेपछि छोरालाई भन्ने त्यो खालको सिस्टम अब जनताले बुझिसकेका छन्।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै आएको छु मौनता पार्क, निर्माणाधीन मौनता पार्कमा आएको छु दर्शकहरू। यतिखेर स्वतन्त्र दिदीबहिनी समूहद्वारा निर्मित यो चाहिँ मौनता पार्क। यो तरिकाले भर्खर खाजा खाने टाइम भएको रहेछ, भर्खर खाँदै पनि हुनुहुन्छ। यता चाहिँ यसरी सुरु भइरहेको छ। नमस्कार छ है राजेश सर, कसो छ?
नमस्कार।
सबै खालि असिन पसिन भइराख्नु भएको छ।
यो अलिअलि काम गर्दा पनि अलिक ठगी खालको चाहिँ उठ्यो कि निक्लिहाल्छ पसिना। अरूले चाहिँ कति दुःख गर्दा पनि निक्लिँदैन, त्यो चाहिँ हल्ले पनि निक्लिहाल्छ क्या। त्यो सबैले के देख्छ भने यसले धेरै काम गरेको भन्छ, तर मेरो ठगी जिउ हो क्या, पसिना चाहिँ आउँछ, आइरहेको छ, यस्तै हो।
पसिना चाहिँ आइरहेको मान्छेको अरू।
अनि तपाईँ आज जानु भएन इलाम?
मैले चाहिँ सोध्न चाहँदैछु तपाईँलाई, तपाईँ चाहिँ आज किन जानु भएन चुलाचुली?
म जानु भनेर त तयारी थिएँ, चेली नानीहरूले छोरी चेलीहरूले यता यता भनेकोले अनि लुकेर उता त म आएको बाहिर छु भनेर ढाँटेर यता आएको, किनभने यहाँ सहयोग गर्नु पऱ्यो नि त।
भनेपछि उता इलामको टोलीलाई ढाँटेर धरान बाहिर छु भन्नुभयो।
ढाँटेर अब के गर्नु। अनि फेरि यहाँ फेरि लाइन नमिलाए त के गर्ने के गर्ने विपत्ता भइराख्नु भएको थियो क्या।
यता कामको लागि चाहिँ त्यसरी ढाँट्नु भयो।
अनि लाइन मिलाइदिएपछि सबैलाई सजिलो भयो नि त, यसरी खन्नु भनेर यस्तो यस्तो अब हुनु चाहिँ रामले भनेको रहेछ, बिचराले थाहै भएन फेरि। अनि म आएर यहाँ चाहिँ यस्तै फर्निचर तयार गरिदिने। अनि अब त्यसो भएपछि सबैले काम गर्नु सजिलो भयो होइन।
यहाँ के वाल लाग्छ सर?
हजुर हजुर, भल लाग्ने। उहाँ राम सरले चाहिँ 1 फुट गहिराइ 1 फुट चौडाइको चाहिँ खन्नु भनेर रहेछ। अनि यहाँ त्यही नापिदिँदैछु। अनि अब भोलिदेखि चट्ट बिचरा अघि पनि दिदीबहिनीहरूले काम सकियो भनेको थियो, तर यो भोलि पनि सकिँदैन, अब फिनिसिङ गर्नु थुप्रो छ नि।
आज त दिदीबहिनी त निकै पो जम्मा हुनुभएको छ त।
निकै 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 सबैलाई सोधेको मैले
आज इलाम जान भुल्नु भएको छ क्या सबैजना?
त्यसै त्यस्तै भन्नुभयो सबैले, अब खै भन्नुभयो सबैले। मैले पनि सोधेँ किन नगएको भन्दाखेरि खै भन्नुभयो, यीको माया लाग्यो क्या र बेसी यही काम के हजुर काममै बिजी हुनुपर्छ भन्ने खालको बुझ्यो होइन त।
भनेपछि गफमा भन्दाखेरि काममा चाहिँ बेसी। अहिले के क्षेत्र नम्बर 2 इलामको चाहिँ मुढामय बनेको हो?
के को तपाईँको अब बिजय जुलुस मनाउनु जानुपर्छ सकिगयो नि, बिजय जुलुस मनाउनु जाने हो क्या। अब चाहिँ नि हेर्नुहोस्, डकेन्द्रले जितिसक्नु भयो त।
अहिले यो डकेन्द्र सिंह, डकेन्द्र थेगिम लिम्बूको चुनाव चिन्हले गर्दाखेरि इलाममा चाहिँ मुढा धेरै बिक्यो भन्ने कुरा आएको छ नि।
हजुर हजुर, हो एकदम। अब जताततै मुढा, जताततै मुढा। एमाले कार्यकर्ताहरू पनि चाहिँ हामी त मुढालाई भन्नु थाले। अब चाहिँ नि यहाँनिर पहिचानवादी त त्यसै भइगए होइन। सुवाङ र मिलनलाई त्यहाँ मैले के अरे सामाजिक सञ्जालमा हेरेको म्याखु म्याखु प्रश्नको उत्तर दिनै पाएको थिएन, त्यति साह्रो पाइरहेको थियो त्यहाँको इलामेली बुद्धिजीवीहरूले भनौँ न, तपाईँ हिजो यस्तो बोल्ने, आज यसो गर्ने, यस्तो यस्तो थियो, उनीहरूले उत्तर दिनु सकेको थिएन, त्यस्ता थिए। र हेर्नुहोस् अब फेरि डकेन्द्रले जित्नु भनेको चाहिँ फेरि हाम्रो राष्ट्रले जित्नु हो क्या। डकेन्द्रले हार्यो भने फेरि हाम्रो राष्ट्रै हारे जस्तो, त्यसकारण डकेन्द्रले जित्नुहुन्छ।
अहिले नेपालभरिबाटै चाहिँ यो किसिमको चाहिँ डकेन्द्रलाई नै हाल्नुपर्छ भन्ने कुरा आएको छ नि।
हो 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 एकदम। यो त राष्ट्रिय इस्यु हो नि त, हाम्रो त राष्ट्रिय मुद्दा हो नि त। अब हाम्रो पार्टीले खै के गर्यो त, पहिचानको बारेमा केही बोल्यो त? अब हेर्नुहोस् त, कोशी प्रदेशको नाममा कोही न एमाले बोल्यो, न काङ्ग्रेस बोल्यो, न माओवादी बोल्यो। अब जाने मान्छे मारेको छन्, शहीद भएका छन्, त्यसको उसले पनि अब डकेन्द्रले त जित्नु एकदम अनिवार्य आवश्यक छ क्या। अब उहाँ गएर जित्नु हो भने चाहिँ उहाँ फेरि राष्ट्रको मुद्दा हो क्या। अब एमाले माओवादी गयो भने त यसो सहमतिमा यसो ढ्यापढ्याप गर्ने हो, केही पनि हुनेवाला छैन, त्यति हो।
भनेपछि यो नयाँ पार्टीलाई जनताले नपत्याउनुको कारण चाहिँ किन होला त?
अब यो यस्तो हो क्या, धेरै झुक्क्यायो नि त। अब एमाले पनि त्यही खालको आश्वासन दिने, माओवादीले त झन् साह्रो अब उसले पहिचानको कुरो ल्याएकै हो होइन। तपाईँको चाहिँ हामीले कोचिला भेचिला धेमिला के के जाति चाहिने किराँत कि दिउँला भनेको हो कि होइन। दलितलाई कति उचाले, अब भरे मर्नेलाई दलित धेर मरे। अहिले चाहिने त्यो अब एउटा के अरे चाहिने कोशीको ठाउँमा किराँत प्रदेश अथवा किराँत लिम्बन दे भन्दाखेरि दिनु सकेन। त्यो कारण अब जनता पनि धेरै आजित भएको। अब 25 वर्षसम्म चाहिँ जित्नु भएको सुभाष नेम्वाङले खै के गर्नु सक्नुभयो त? उहाँ त राष्ट्रिय चाहिँ नेता हो नि त, इलामलाई केही गरे जस्तो देखिएन। भनेपछि अहिले पनि अब सुभाष नेम्वाङको छोरालाई त्यो बाउको नाताले जित्छ कि भनेर दिएको, तर त्यहाँ मैले बुझेअनुसार अब एमालेकै कार्यकर्ताहरू पनि रुष्ट छन् क्या। हामी पनि थियौँ त भन्ने खालको भावना जसलाई पनि हुन्छ नि त। उहाँहरू पनि त के थिएन नि त, सुभाष नेम्वाङकै पालादेखिको छ नि त त्यहाँ नेताहरू। तर अहिले के गरे, बाउ मरेपछि छोरालाई भने त्यो खालको सिस्टम अब जनताले बुझिसकेका छन्। त्यसकारण अरू पार्टीले कसैले नच्याए हुन्छ, डकेन्द्र सिंहको चाहिँ अब यसपालि चाहिँ मुढामा अत्याधिक बहुमतले पो त विजय जुलुसमा जानु मनाउनु जानुपर्छ।
पहिचानको आधारमा प्रदेश क्षेत्र तोकिदिन्छु भन्ने माओवादी नै मौन छ, उम्मेदवारै उठाएको छैन नि, किन होला?
त्यो उसलाई अलिकति के भयो भने उठाएको हारिहाल्थ्यो। अहिले त्यो यसो अनि एमाले सघाउँछु भनेर उठिबसेको छ, तर माओवादीले नि पनि दिँदैन क्या त। अब पार्टीलाई पहिचानमा गइसक्यो त साथीहरू सबै। भनेपछि अहिले यो तर यो चाहिँ धेरै अब अन्त अर्को अर्को ठाउँको चुनावको हल्ला हल्ला छ त छैन, अनि छ कि छैन जस्तो छ।
छैन छैन।
अब हेर्नुहोस्, चुनावको त राष्ट्रिय इस्यु नै भयो क्या, तपाईँको राज्य नै हल्लियो यसले त। जेभाका रासपाको मन्त्रीहरू पनि उतै कुद्ने, गगन थापाहरू पनि उतै कुद्ने, तर जे जे थापा जे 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 गए पनि जित मुढाको डकेन्द्र सिंह थेगिमको
यो पार्टीको कुरा गरिराख्दाखेरि पार्टीको मान्छेले सत्तामा बसिराख्दाखेरि आफूले केही नदेख्ने होइन, सत्ताबाट निस्किसकेपछि सबै चाहिँ देख्ने देख्ने कुरो हुन्छ क्या।
सबै कुरा देख्ने। त्यो कारण चाहिँ के रहेछ भनेदेखि अब सत्तामा बस्नेल त त्यो कुरा कोट्याउने आफू पनि गइने भइयो होइन।
हो।
सत्ता बाहिर निक्लेपछि यसो गर्छु, त्यो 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 ठाउँमा गएर त उसले कारवाही गर्नु सक्दैन, बाहिर कराउने मात्र हो भन्ने कारण यही हो। सबैभन्दा देशमा भ्रष्टाचारले बिग्रेको हो, कोही चोखो छैन, कुनै पार्टी चोखो छैन। अब काङ्ग्रेस त याथास्थितिवादी भन्छ, उसलाई भए पनि नभए पनि उसलाई पैसा भए हुन्छ। एमाले केही गर्छु भन्यो, तर उसले के गर्यो भने तपाईँको चाहिँ नि जनतालाई छारो हाल्दै 1 करोड रुपियाँ छुट्याउने, 12 लाखको काम गर्ने, अरू चाहिँ नि गोजीतिर लाउने त्यो खालको गरे क्या। अब माओवादी त झन् उसको त उसले त एकै पैसा भ्रष्टाचार नगर्ने भन्ने खालको थियो, तर उसैको चाहिँ पार्टीमा अहिले धेरै जस्तो चाहिँ नि अब नेताहरू सबै भ्रष्टाचार माओवादीमा देखिँदैछ भने यो हो क्या। त्यसकारण अब अहिले जनताले धेरै कुरा बुझेछन्, जनताभन्दा चाहिँ नेताभन्दा जनता बाठा छन्। त्यसकारण अब अहिले यो मासु खुवाउने पैसा दिने काम गरेर मजाले खाने हो, मजाले लाने हो, भोट चाहिँ मुढामा हाल्ने हो भनिसक्यो नि त। त्यसो छ है। र हामीले पहिचानको चाहिने मुद्दामा जित्नुपर्छ डकेन्द्र सिंहले, र जित्नु पनि हुन्छ। किनभने एउटा एउटा माहौल हुन्छ के, त्यो माहौल चाहिँ कसरी बुझिँदो रहेछ भने मैले धरानमा यो उपचुनावमा एउटा त्यहाँ गाउँमा यसो कुरा बुझेको, अब बाहिर हल्ला गर्दा चाहिँ अब जस्तै म त्यही पार्टीको मान्छे भने भात कसलाई दिने न, यसपालि त यसैलाई हो भनिहाल्छन्। त्यहाँ बाहिर हुँदो रहेछ क्या कुरा चाहिँ, यसपालि चाहिँ यसो गर्ने है। अनि मैले सोधेँ, होइन यसपालि मन्जुले जित्छ कि तिलकले जित्छौ भनेको, यसपालि हामीले त तिलकले जिताउने कुरा छ भन्थ्यो कि, भरे फ्यास जित्यो पनि उपचुनावमा होइन। जस्तै अनि अर्को हर्क साम्पाङको कुरामा म पनि त्यो यसो तलतिर यसो त्यो एउटा फ्याक्ट्रीमा काम गर्थेँ। अनि त्यो फ्याक्ट्रीमा काम गर्ने साथीहरू सबै यसपालि चाहिँ ल है राजेश दाइ लौरोलाई लौरोलाई भन्थ्यो। अनि सबै सुन्थे त्यहाँ सबै बाहिर फेरो क्या चियातिर यसो पसलतिर, अनि यसो चाहिँ आफ्नो आफ्नो ग्याङमा। अब त्यही खालको एमालेकै मान्छे आएर सोध्यो भने त हामीलाई उसैमा हालिहाल्छौँ भन्दो रहेछन् क्या। तर त्यो आफू आफू मन मिल्ने बस्दा चाहिँ अनि कुरा हुँदो रहेछ। त्यसो गर्दाखेरि यसपालि अर्को लौरोले जित्छ भन्दै नभन्दै अर्को ठाउँले मजाले जित्नु भयो नि त। त्यस्तै अहिले यो मुढाको पनि अब त्यो पार्टी पार्टीमा त्यही हो नि। अब सुभाषले के अरे सुहाङको कार्यक्रममा जाँदाखेरि है जागडाङ डुडुङ गर्छन्, अब उतै हाल्ने जस्तो देखिन्छ। त्यहाँ यसो माहौल बुझ्नु पर्दो रहेछ, यस्तो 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 यसपालि यसो त्यहाँको जनताले डिसिजन चाहिँ निर्णय नै जनताको रहेछ। त्यहाँको जनताहरूको कुरा सुन्दा र मैले बुझ्दाखेरि डकेन्द्रले जितिसक्नुभयो। अब परिणाम पर्खिनु मात्रै बाँकी हो कुरा त्यो। जनताले गुनी खान त के होला, तर अहिलेको जनताले त्यस्तो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ डकेन्द्र सिंहले निकै मजाले जित्नुहुन्छ, धेरै भारी मत पनि जित्नुहुन्छ। किनभने पहिचानमा त्यहीँ छ नि त, एमालेको पनि पहिचानवादी छ नि साथीहरू होइन, अब काङ्ग्रेसको पनि पहिचानवादी छन्, माओवादीको छन्। माओवादीले झन् पहिचान दिन्छु भनेकै थियो पहिला, उनीहरूको नारै थियो, तर सकेन। किनभने सबैभन्दा विरोधी फेरि एमाले हो नि, यो केपीले हो नि पहिचानको। त्यसकारण यसपालि केपी सेपी सबै जान्छन् गोलखडी।
हुन्छ।
हस् हजुर।
त्यसरी दिदी बहिनीहरू चाहिँ लागिराखेको। नाना सेवा र हौ, सेवा र नाना
त्यतै त्यतै मिलाइदिउँ होला। के भरो भाइ,
कुन टुङ्गो तरुल पो खानु तै हुनुहुन्छ क्या हो?
तरुल पनि भाइ यो कहिले ननिस्किने कहिलेदेखि नखनेको रहेछु। राम्रो
आज त अनि टोलीहरू इलाम गयो भनेको त सबै यतै रहेछ नि त।
मैले साथीभाइहरू तिनजना मात्रै गयो।
के लाग्छ त हजुरलाई, इलाममा थेगिमले बाजी मार्ला कि के लाग्छ त हजुरलाई?
हजुर खै सम्भावना त धेरै सुनिराखेको छ, आउनुहुन्छ होला। सबैभन्दा राम्रो उहाँ नै देखियो उम्मेदवारमा होइन। दोस्रो विजय नै हुन्छ जस्तो लागेको छ।
यसमा जनताले जित्दैछ त्यसो भने।
जित्नु आवश्यक साह्रै भएन, किनभने अब सुभाष नेम्बाङको छोरालाई उठाउनु बेकार छ नि त।
हो।
राजतन्त्रको अन्त्य परिवारवाद भयो कि यो पार्टीमा पनि त्यही देख्छु एमालेमा त्यो छोरा हुनुपर्छ भन्ने छ त, त्यसले गर्दा झार्नै पर्छ त त्यो। हाम्रो चाहिँ त्यही हो, एकदम टार्गेट नै। के भन्नुभयो जनताहरूले कतिको साथ दिनुहुन्छ आशा चाहिँ छ।
भनेपछि परिवारवादमा चाहिँ राजा चाहिँ परिवारवादमा लाग्यो भनेर राजा फ्याले।
राजतन्त्र फ्यालियो
तर अहिले एमालेमा चाहिँ राजतन्त्रै पछ्याइराखेको चाहिँ अवस्था छ नि।
आयो नि, अनि बाउको बिडा छोराले थाम्नै पर्ने, छोरीले थाम्नै पर्ने छ त कहीँ, त्यो त भएन नि त। जनताको छोरा नेता बन्ने व्यवस्था पो ल्याएको त हामी। त्यो नेताकै छोरा चाहिँ जहिले नेता मान्नु पर्यो भने त राजा ल्याएर पुजे भइगयो नि। म चाहिँ त्यही भन्छु। धेरै त्यस्तो सम्भावना बोकेको मानिसहरू हुनुहुन्छ।
एमालेमा सुभाष नेम्बाङ मात्रै होइन कि योभन्दा अगाडि अब मदन भण्डारीको श्रीमती विद्या भण्डारी, यस्ता यस्ता धेरै उदाहरणहरू छन्।
पनि त्यो पनि भयो। पोखराको कास्कीको रविन्द्र अधिकारीको श्रीमती विद्यालाई पनि उठायो त्यहाँ। तर विद्या भनेको चाहिँ आफू सक्षम एउटा महिला हुनाले त्यसमा चाहिँ साह्रै विरोध गर्नु मिल्दैन थियो, राम्रै पनि भयो। तर कतिपय ठाउँमा त्यही छ।
तर अहिले फेरि विद्या भण्डारीले चाहिँ आफूले दुई कार्यकाल राष्ट्रपति खाइसकेपछि आफ्नो श्रीमानको चाहिँ हत्यारा पत्ता लगाउनु नसक्ने अहिले चाहिँ गएका आँसु झारिरहेको छ नि, किन होला?
यो त उनीहरूको चलनै हो क्या, उनीहरूको के भन्नु स्वभावै भनौँ न। सत्तामा हुँदाखेरि केले रोकेको थियो त? सबै आफ्नो हातमा थियो, सेना, प्रहरी, प्रशासन, होइन, कानुन, न्यायालय सबै आफ्नो हातमा थियो।
न्यायालय सबै।
किन गर्दैनन् त भन्दाखेरि के को उनीहरूलाई डर छ क्या सत्तामा पुगेपछि बिर्सिने। म त पटक पटक भनेको छु क्या, चुनावको बेलामा विभिन्न किसिमको आश्वासन बाँडिन्छ, त्यो आश्वासनहरू चाहिँ उहाँहरू जितेर गएर चाहिँ सिरानी मुनि राखेर चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ होइन। त्यसले गर्दाखेरि जनताका आवाजहरू उठाउने कुरामा चाहिँ उहाँहरूले सत्तामा पुगेर पनि गर्न सक्नुहुन्थ्यो, त्यो हुँदै छैन हौ। निकै पहिलादेखि मैले महसुस गरेको कि किन उहाँहरू अल्मलिनुहुन्छ कि, म त अल्मलेको जस्तो पनि लाग्छ कि कसैको डर पनि हो कि। जनताले साथ दिइसकेपछि डराउनु पर्दैन जस्तो लाग्छ क्या, होइन र? जनताको मत पाए चाहिँ मत अधिकार भनेको त अब जनताको साथ हो नि त। राम्रो काम गर्नुपर्छ भने राम्रो काम गर्नुपर्छ नि जनता साथमा बहिनी दुईजना भएर है। निकाल्यो निकाल्यो लु गाह्रो छ दिदी बहिनीलाई यो मेयर साहबले अलिक साह्रो काम पनि दिनुभयो।
अहिले चाहिँ
मलाई त पार्कमा त यसो झ्यासुस मिलाउने समियाउने मात्रै पो भनेको थियो त। अनि पुरै यसरी अब ढुङ्गा बोक्नु पर्छ जस्तो लागेको छ।
तर गर्दै जाँदा चाहिँ निकै।
अब फेरि यो गाह्रो लाउँदै काम त साह्रो दिनुभयो कि, यो चाहिँ युवालाई दिनुपर्ने काम थियो, महिलालाई अलिक साह्रो भयो कि जस्तो लागेको छ है, होइन र? हो नि, ठिकै छ, अनुभव भयो, महिलाहरूले पनि गर्न सक्नुहुने रहेछ भन्ने एउटा उदाहरण देख्नु भएको छ। सिक्ने अब हामीले जानेको थिएनौँ, सिक्दैछौँ।
काम गरेर मात्रै देश बन्ने रहेछ भन्ने कुरो पछिल्लो समय हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले देखाइराख्दा, पाठ पढाइराख्दा पुरानो नेताहरूको दिमागमा चाहिँ किन छिरेको छैन जस्तो लाग्छ हजुरलाई?
उहाँहरूले कहाँ सक्नुहुन्छ? हिजैदेखि उहाँहरूको आनी बानी बिग्रिसकेको छ, श्रम गर्नु कसरी सक्नुहुन्छ उहाँहरूले? उहाँहरूले जनतालाई लाद्न खोज्नु, जनता पनि त्यति लाटो छैन नि त। नेताले गर्यो भने मात्रै हामी गर्ने हो। अब यहाँ त मेयर साहब आफै अगाडि लाग्नुहुन्छ, हामीले डोको नबोकी हुँदैन, बिरा नरोपी हुँदैन, ढुङ्गा नबोकी हुँदैन। अब यी ठुला पार्टीका नेताहरूले पनि काम गरून् न, जनताले साथ दिन्छ।
अब त धरानमा त मेयर हर्क साम्पाङलाई हराउनु त हर्क साम्पाङले भन्दा दुई गुणा बेसी काम गर्नु पर्ला नि त।
अनि मात्रै होइन, अनि मात्रै मान्छेले पत्याउँछ।
नभए पत्याउनेवाला छैन।
यो त साह्रै पो बुझेर रहेछ, यो त लाग्दैन रहेछ हौ झ्याम्प।
हुन्छ हस्,
त्यो जगै होला, जग नै राख्नु।
ए
दाजुभाइहरूलाई बोलाउनु पाए
काम गर्दै हुनुहुन्छ।
लम्बाइ
के पो निस्केछ त्यहाँ? ठुलै ढुङ्गा निस्क्यो कि क्या हो?
ठुलै ढुङ्गा निस्केछ हौ। त्यो राख्दै दह्रो हुन्छ होला जग भनेर ननिकाल्नु खोजेको भए।
ए त्यसलाई नै जग बनाइदिनु।
हजुर,
यसरी गर्दै हुनुहुन्छ। आमा भक्का बक बोक्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ माटो।
अलिअलि नानी थोरै थोरै।
साह्रै धेर नसके नि थोरै
अनि
यसरी काम गरौँ गरौँ लाग्नु चाहिँ कसरी आयो आमा?
थोरै भयो।
अब यस्तै साथीहरू अब गर्नु, म त अब उता रामपुरतिर बस्छु, रामपुरतिरै हो घर, यहाँ छोरा बुहारीको घर धरानतिर। अनि अस्तिदेखि सुनेर मलाई पनि आउँ आउँ गरौँ गरौँ जस्तो लाग्थ्यो, साह्रै मलाई रहर लाग्थ्यो। अहिले चाहिँ आएर फेरि कामहरू पनि अहिले त उता चिल्ले डाँडातिर यता छैन नजिकतिर भन्नुहुन्थ्यो, आएको र यतै रहेछ। अनि म पनि आउनु थालेको नानी।
ए छोरा बुहारीको घरमा आएर बस्दा पनि अनि यतातिर आउँ आउँ लाग्यो।
देख्छ नजिकै छ, हाम्रै घर हो त्यहाँ पनि। अनि यहाँ आएर अनि काम गर्नु थालेको धेरै दिन भएको छैन, यसो 4-5 दिन हुँदैछ।
आजसम्म 4-5 दिन भयो। यसरी मजाले काम गर्दै हुनुहुन्छ। नमस्कार, कसो छ त?
नमस्कार।
गल्नु भयो कि क्या हो?
गलेको छैन, काम ठगिँदैछ, गलिएको छैन।
कति वर्ष पुग्नुभयो?
अहिले 60।
हजुर, 60 वर्ष पुग्नुभयो।
हजुर।
60 वर्ष पुग्दाखेरि यहाँ आएर काम गरौँ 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 लाग्ने चाहिँ कसले बनायो होला आमा?
यो कसले बनायो भने आफ्नै मनले। मनले।
आफूलाई गरौँ गरौँ लागेर आउनुभयो होइन?
हजुर हजुर
यसो सबैजना दिदीबहिनीहरू आउँदाखेरि हजुरलाई पनि आउँ आउँ लाग्यो।
हजुर। लागेर आएको।
काम चलिरहेको छ, गरिराख्नु भएको छ। हुन्छ। यता होइन ढुङ्गा बिजाउँदै हुनुहुन्छ त नाना?
हजुर, यो ढुङ्गा पनि माटोहरू अलिक पखाल्नु भनिरहेको छ भाइले।
ए सिमेन्टीलाई सजिलो होस् भनेर।
हजुर, सजिलो लाग्यो।
आज इलामतिर जानु भएन?
हामी गएन।
किन साथ सपोर्ट गर्नु मन लागेन कि कसो?
अब होइन, सपोर्ट त छँदैछ होइन, र पनि अब यहाँ पनि काम पनि आज फेरि एउटा मात्रै बस भन्दै थियो, ठिकै छ।
यता काम पनि काम पनि यता पनि काम छोड्नु भएन नि त होइन?
यता पनि कामै छ होइन, लगालग, अनि त्यसले गर्दाखेरि हामी चाहिँ यतै बस्यौँ।
वरिपरि त गाह्रै लाग्ने रहेछ नि त नाना।
वरिपरि गाह्रै लाग्छ। यहाँ चाहिँ अब टाइल लाउने भन्दै थियो यो बिचमा चाहिँ।
यसरी
गर्ने मान्छेले अलिअलि गरोस् न।
नमस्कार छ अध्यक्षज्यू, के भइरहेछ त यहाँ?
नमस्कार छ सर। काम काम
काम भइरहेछ वरिपरि आज जग खाने कार्यक्रम भइरहेछ।
जग खन्ने कार्यक्रम अनि यो अलि धेर भएको जनताले उहाँको ढुङ्गा, यो ढुङ्गा तल खोडा ल्याएर ढुङ्गा बोक्दैछ यो जगको लागि र धमाधम काम हुँदैछ।
बोक्दैछन्।
हजुरहरूलाई नमस्कार, यहाँ आउनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि अध्यक्षज्यू यो कति दिनमा, हप्तामा या महिनामा सकिएला?
यहाँसम्म दुःख पाइदिनु। ल ल बाबु ल भोलि। अब यो त अथराइट नै छैन, त्यो भनाइमै छैन कति लाग्छ। अब यो उँधो बाटो झर्ने बनाउनै पर्यो, यताबाट सुरुङ अरे यहाँ आउने बनाउनै पर्यो, यता यो कम्पा ए यो त कति
साध्य छैन भनेर भनेपछि सुरुङ पो बनाउनु पर्ने भयो यहाँ।
योबाट यसो भित्रभित्र आउने अरे नि त, यसो गरेर भित्र त्यो भ्याल के अरे के भन्छ त्यो त्यस्तो लाउने त्यो गेट बनाएको छ नि, हो त्यो खालकोले ए त्यो ठाडो यसो ल्याएर सुरुङबाट भित्र यस्तो आउने अरे, अनि यताबाट झर्ने, अनि यो कम्पाउन्ड, अनि यता मूर्ति राख्ने ठाउँ बनाउनु, यो त कति दिन कति महिना नै लाग्छ नि।
यहाँ आएर चाहिँ बोल्न पाइएन।
अब अहिले त बोल्ने हजुर बनिसकेपछि चाहिँ अब धीरे धीरे अब साह्रै यस्तो हल्ला गर्नु भएन, अब जे भए नि ध्यान गर्ने ठाउँमा
अहिले त बोल्न पाइयो, बनिसकेपछि बोल्न पाइएन। मान्छे छ कि छैन भनेर चाहिँ चुपचाप।
हजुर चुपचाप चुपचाप बस्नुपर्ने भनेको त्यही नै बनाउनु खोजेको हामीले चाहिँ। अब के हुन्छ बनाउँछौँ नै।
अनि आज इलामतिर लाग्नु भएन?
इलामतिर अब सबै साथीहरू नजाने, धेरै साथीहरू नजाएपछि त अब हामी अलि काम लाउने मान्छे गयो भने त फेरि सबै नै हर्जा हुन्छ यहाँ। अब एक दिन भए पनि यति ढुङ्गा भने बोकिन्छ काम, अनि लोभले नि नगएको म त लोभले अब यस्तो साथीहरू ल्याएर यहाँ काम लाउनु पायो भने फेरि चाँडै सकिन्छ आफ्नै काम भन्ने चाहिँ त्यस्तो लोभले नै नगएको म चाहिँ काम साथीहरू।
कामको लोभले जानु भएन। भनेपछि त आज त निकैजना थियो नि त
हजुर यहाँ काम गर्ने धेरै थियो हिजो अस्ति, अब आउनुहुन्छ यस्तै घाम भए पनि अल्छी मान्नु भएको छैन, दिदीबहिनीहरू आउनुहुन्छ, खाजा आफूले ल्याउनुहुन्छ, सौजन्य गर्छ, काम आफै श्रमदान पनि गर्नुहुन्छ, खाजा पनि प्रत्येक रेल त्यो रोटेसनै ल्याउनुहुन्छ खाजा पनि।
दिदीबहिनीहरू। आज म ल्याउँछु भोलि तिमी ल्याऊ भनेर।
यो अब भोलि फेरि अर्को ल्याउने भनेर गइसक्नु भयो, अब अर्को पर्सि आज माया बहिनीले ल्याउनु भयो, अनि श्रमदान पनि गर्नुहुन्छ।
रोटेसन खाजा पनि ल्याउनुहुन्छ। कहाँ पाउन यस्तो दिदीबहिनी र त।
ताल परे सघाउनु पनि हुन्छ आर्थिक होइन।
हजुर, तर सघाउनु पनि हुन्छ। ऊ आज सघाएर नि जानुभयो, ड्रेस लाएर पैसा, अब खाजा खाने पैसा पनि दिइहाल्नुभयो। अब काम पनि गर्नुहुन्छ। आज माया बहिनीले खाजा ल्याउनु भयो, अब आउनुहुन्छ। त्यस्तै छ हाम्रो चलन, काम धमाधम काम।
काम भइरहेछ होइन।
एक दिन अब रातै दिन के गरिराख्नु, अब दिदीबहिनी थाक्छ भने शुक्रबार चाहिँ छुट्टी हाम्रो,
शुक्रबार चाहिँ यहाँ काम हुँदैन,
शुक्रबार छुट्टी, हजुर शुक्रबार चाहिँ छुट्टी। अब शनिबार त श्रमबार फेरि अब कहाँ हुन्छ, जानु पऱ्यो फेरि, हजुर जानै पऱ्यो, त्यस्तै छ।
भलाइ भरै हुनु पर्यो होइन। यो एरियाको लागि के छ त, देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई हजुरको के छ त आग्रह?
सम्पूर्ण देश विदेशको मेरो छोरा नाति, मेरो दाजुभाइ दिदीबहिनीलाई र सहयोगदाताहरूलाई यहाँ अब मेरो आग्रह चाहिँ के छ भने यहाँ अब मौनता क्षेत्र बनाउँदैछौँ हामी र सहयोगदाताले, सम्पूर्ण सहयोगदातालाई यस दाताले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई एकदम अपेक्षा राख्छु म, राख्छु, एकदम आश राख्छु। अब उहाँहरूले गर्नुहुन्छ कि भन्ने आशा चाहिँ छ हामीलाई र गर्नु नै हुन्छ र गरेको पनि छ नै, हामीलाई गर्नुहुन्छ पनि, गरेको पनि छ नै, गर्नुभएको पनि छ नै। अब त्यही भन्दै अब तपाईँहरूलाई, तपाईँहरूले नै अब तपाईँहरू नि त एउटा देशको एउटा अङ्ग हो, तपाईँहरूले नि त पुऱ्याउनुहुन्छ नि कुना कानी कहाँ कहाँ, तपाईँहरूबाट त छ नि हाम्रो आउने नआउने, तपाईँहरूले पुऱ्याइदिनु होला। र धेरै आशा छु यहाँको लागि। अब यो ऊ नि गर्नुपर्ने, यसमा टाइल लाउनु पर्ने, टाइल लाउनु पर्ने, अनि गारा मिस्त्री यताउता अलिक तल चाहिँ आइरहेको थियो, बरु झाँक्री दहमा चाहिँ यहाँ चाहिँ अलिक कोल्टो परेर कि न मिडिया साहबहरू नि आउनुहुन्न कि के हो कि पुऱ्याइदिनु हुन्न कि के हो कि अलिक कम छ दाताहरूको। सम्पूर्ण दातालाई चाहिँ यहाँ पैसा जसरी हुन्छ पठाइदिनु होला। हामी अस्ति हात थापेर सबैले यसो गरेर पठाइदिएको थियो फोटो, कसरी अब खै त खिचेर लानुभएको थियो, खै के गर्नुहुन्छ पठाइदिनु भएन। तर सबैलाई यहाँ यसरी हात थापिरहेको छ मैले सबैलाई। तपाईँहरूको पैसा कुनै हामीले एउटा रुपियाँसम्म तलमाथि गर्दैनौँ, एकदम सतउपयोग गर्छौँ हामी, एकदम सतउपयोग गरेर लगाइदिन्छौँ हामी। कोही एउटै पैसा हामीलाई लोभ लालचा छैन, त्यसो हामी कहिल्यै पनि गर्दैनौँ, एउटा पैसा पनि लोभ लालचा गर्दैनौँ हामी। तपाईँहरूको पैसा सबै सतउपयोग गरिदिन्छौँ, हजुरहरूले पैसा पठाइदिनु होला हामीलाई, त्यही हो।
हुन्छ, हस्।
नमस्कार।